संवाद गरिरहेका थियौँ, त्यहाँ हस्ताक्षर गर्ने बेला आयो। फेरि एकपटक माधव नेपाललाई त्यो 10 बुँदा देखाउनै पर्यो भनेर हामी 5जना पल्लो कोठामा गयौँ र हामीले सल्लाह गऱ्यौँ। कमरेड घनश्याम भूषालले हस्ताक्षर गर्न ठिक्क तयार गरिएको त्यो दस्तावेजलाई माधव नेपालकोमा लगेर उहाँलाई प्रत्येक शब्द शब्द पढ्न दिएर आउने भनेर घनश्याम भूषाललाई जानको लागि हामीले भन्यौँ। यता हस्ताक्षर गरौँ भनेर प्रदीप काँडोहरूले भनिरहनु भएको थियो, हामीले भनिरहेका थियौँ यहाँ अलिकन सल्लाह बाँकी छ, हामीले टेक्निकल्ली मिलाउन बाँकी छ, एकछिन कफी खाँदै गरौँ, हामी पनि कफी खाँदैछौँ। उहाँहरूलाई हामी ढाँटिरहेका थियौँ। अर्थ मन्त्रालयको मूल गेटमा 100-150 पत्रकारहरू क्यामेरा बोकेर बस्नुभएको थियो। घनश्याम भूषाल किन बाहिर जानुभयो, तुरुन्तै समाचार बन्छ भनेर अर्थ मन्त्रालयको पछाडिपट्टि झ्यालबाट उहाँलाई पठाएर माधव नेपालकोमा अक्षरशः त्यो पढ्न लगाएर उहाँ स्यास्या र फ्याफ्या गर्दै ठिक छ भनेर त्यो लिएर आउनु। फेरि रातिको करिब 9 बजेको छ, 8:45 बजेको छ, कमरेड भीम रावलले ह्यान्ड्सफ्री गरेर हामीलाई छुट्टै कोठामा हामी बसिरहेका छौँ, हामीले सुनिरहेका छौँ। उहाँले सबै कुरा पढ्नुभयो। पढेर उहाँले माथि कुनै एउटा बुँदामा दुईटा शब्दको बारेमा उहाँले सुझाव राख्नु भएको थियो। कमरेड भीम रावलले ती दुईटा शब्दको अर्थ के हो भन्ने कुरा माइनटमा यो ढङ्गले लेखिएको छ, समस्या पर्दैन भनेपछि ल ठिक छ भन्नुभयो। तेस्रो बुँदाको एउटा लाइन अलि तल राख्न पर्यो भन्नुभयो। लाइन तल राख्ने र माथि राख्ने, ठुलो अक्षर राख्ने र सानो अक्षर राख्नेले तात्विक असर पर्दैन, यो ठिक छ कमरेड भन्नुभयो भीम रावलले। ल ठिक छ भन्नुभयो। ल यो विषय सबै ठिक छ, तर आज 27 गते भयो, आज 9 बज्न थालिसक्यो, भोलि 5 बजे गर्नु होला भन्नुभयो कमरेड भीम रावलले। त्यसपछि फेरि माधव गौंडलाई भन्नुभयो कि जब विषय टुङ्गिसक्यो भने आज हामीले यो सहमतिमा हस्ताक्षर गरेनौँ भने कमरेड एक रातमा नेकपा एमाले विभाजनको खतरातिर जानेछ। हामी नेकपा एमालेको विभाजन चाहँदैनौँ, यसकारण एक रात पनि ढिला गर्न हुँदैन। एक रातमा प्रतिक्रियावादी शक्तिहरू, देशभित्रका बाहिरका शक्तिहरूले चलखेल गर्नेछन्, हामीले आजै हस्ताक्षर गर्नुपर्छ। उहाँ केही समय मौन बस्नुभयो, उहाँको तर्फबाट कुनै जवाब आएन। फेरि भीमरावले भन्नुभयो, ल भन्नुहोस् माधव काउन्ट के गरौँ? ल गर्नुहोस् न त, अलि स्वर सानो थियो। फेरि भीमरावले भन्नुभयो के हस्ताक्षर गरौँ माधव कमरेड? अलि टाठो स्वरमा माधव काउन्टले भन्नुभयो गर्नुहोस् गर्नुहोस्, अब गर्नुहोस्। भीमरावले धन्यवाद कमरेड, धन्यवाद धन्यवाद भन्दै सुरुमा बिस्तारै धन्यवाद, दुईटा धन्यवाद अलि बेसी जोडले दिएर फोन राख्नुभयो। हामी वल्लो कोठामा आयौँ। मैले एउटा बताउन मिल्ने तस्बिर मात्रै राखेको छु। यता जब हलमा आयौँ, कमरेड सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल, विष्णु रिमाल वल्लो कोठामा हुनुहुन्थ्यो। जब हामी माधव काउन्टले पनि सहमति जनाउनु भयो भनेर भन्यौँ, उहाँहरू सबै चराकचुरुक उठ्नुभयो र सबैले एकदम उमङ्गका साथ ताली पिट्यो। होसै गुमाएर हामीले दसैँजनाले ताली पिट्यौँ र त्यसपछि हामीले हस्ताक्षर गऱ्यौँ। हस्ताक्षर गर्न हामीलाई केही समय लाग्यो। त्यसपछि तल आएर कमरेड भीमरावले केही कुरा राख्नुभयो, त्यो हस्ताक्षर कपी कमरेड प्रदीप गेवालीले वाचन गर्नुभयो, केही कुरा सुभाष नेमाङले राख्नुभयो र भीमराव त्यो हस्ताक्षरित कपी बोकेर माधव नेपाल कहाँ जानुभएछ राति। हामी सबै घरतिर लाग्यौँ असाध्यै ठुलो उत्साहका साथ। यद्यपि 2-4 महिना पार्टीभित्र देखा परेका समस्याहरूलाई म्यानेज गर्नको लागि जुन प्रकारको तनाव हामीले सामना गर्नु परेको थियो, एक प्रकारले भन्ने हो भने सग्लो रात त सायद हामी निदाएनौँ होला, सुतेनौँ होला। त्यो प्रकारले हामीले महिनौ बिताएका छौँ। त्यो प्रकारका पीडाका साथ पार्टी एकतालाई जोगाउनको लागि हामीले प्रयत्न गरेका छौँ। मैले त गौडाहरूलाई यहाँ राख्नै पर्छ कि समानान्तर भेलाहरू गरिरहेको बेलामा पनि मैले चाहे गाउँ गएको अवस्थामा होस्, चाहे जिल्लामा भेला गरेको अवस्थामा होस्, चाहे राष्ट्रिय भेलामा होस्, चाहे टेलिभिजन रेडियोहरूमा अन्तर्वार्ता दिँदा होस्, मैले एक दिन पनि नेकपा एमाले भित्र देखा परेको विवादको समाधान विभाजन भनेर एक दिन पनि भनेको थिइनँ। तपाईँहरूले अहिले पनि रेकर्ड पल्टाएर हेर्दा हुन्छ, मैले एक शब्द पनि विभाजनको शब्द आजसम्म बोलेको थिइनँ। हामीले जहिलेसुकै पार्टी एकताको लागि निरन्तर प्रयत्न गर्यौँ। तर जब 11 बजेतिर घरमा आएका थियौँ, आएर यसो अनलाइन हेर्दा त माधव गौडले खै हस्ताक्षर भयो भन्ने सुनिएको छ, तर मलाई थाहा छैन भनेर प्रतिक्रिया दिनुभएको सुनियो। मलाई त्यो दिन असाध्यै असह्य पीडा भयो। एउटा नेता जो पार्टीमा 15 वर्ष लगातार पार्टी नेतृत्वको हैसियतले भूमिका निर्वाह गरेर आउनुभएको छ, पार्टी प्रमुखको हैसियतले, एउटा नेता जो प्रधानमन्त्रीको हैसियत पुरा गरेर आउनुभएको छ, त्यो नेतासँग हरेक दिन संवाद भएको छ र त्यो नेतासँग हस्ताक्षर गर्नु अगाडि ह्यान्ड्सफ्री गरेर संवाद भएको छ। तर त्यसको 2 घन्टामा खै हस्ताक्षर भयो भन्ने सुनेको छु तर मलाई थाहा छैन भनेर उहाँको मुखबाट समाचार सुन्न पाउँदा त्योभन्दा पीडा एउटा कार्यकर्तालाई के होला। कमरेड झलनाथ खनाल, म अरू धेरै कुरा गर्न चाहँदैन। लगभग 26 गते 10वटा बुँदा हामीले तयार गरेका थियौँ। 26 गते बेलुका कमरेड झलनाथ खनालले मलाई फोन गर्नुभएको थियो दिल्लीबाट, विस्ताराबाट। संयोगले त्यो 10 बुँदे हस्ताक्षर गर्न बाँकी रहेको पन्ना मेरो गोजीमा थियो। मैले उहाँलाई पढेर सुनाएँ, यो ढङ्गले हस्ताक्षर गर्ने कुरा भएको छ कमरेड, तपाईँको के छ यसमा विचार? हामी लगभग लगभग सबै कमरेडहरूसँग अनौपचारिक हिसाबले संवाद गऱ्यौँ, सबै कमरेडहरूको यसमा सहमति छ। मैले सुनाएँ एक एक अक्षर पढेर, दुई चार लाइन मैले दोहोऱ्याएर तेह्राएर उहाँलाई सुनाएँ। यसको अर्थ यो हामीले यो छलफल गरेका छौँ। उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो मलाई, गुड डन, यही शब्द प्रयोग गर्नुभएको थियो। उहाँले चिच्याएर त्यो बिरामी मान्छेले गुड डन भन्नुभएको थियो। त्यसो भए कमरेडको अनुमति प्राप्त भयो भने मैले अगाडि बढ्नुहोस्, एकता बाहेक कुनै विकल्प छैन। कमरेड झलनाथ खनाल जो कुनै समय पार्टी अध्यक्ष हुनुभयो र प्रधानमन्त्रीको हैसियत निर्वाह गर्नुभयो, उहाँले यही भन्नुभएको थियो। आज त्यो प्रकारले 10 बुँदे सहमति सम्पन्न गरियो। त्यो 10 बुँदा जबसम्म नेकपा एमालेलाई नवौं महाधिवेशनबाट पारित विधानका आधारमा फर्काइँदैन, जबसम्म 75 साल जेठ 2 गतेको अवस्थामा फर्काइँदैन, तबसम्म एकता सम्भव हुन सक्दैन भनेर लामो समय अडान राख्ने। जब त्यो अडान पुरा हुन्छ, सहमति हुन्छ, टुङ्गोमा पुगिन्छ, त्यसपछि बिस्तारै बिस्तारै त्यसको स्वामित्वकरण गर्नबाट टाढा टाढा हुने यो प्रकारको अवस्था पैदा भइरहेको थियो। तर यसका बावजुद पनि हामीले लगातार लगातार यो एकता कमरेड माधव नेपाल र झलनाथ खनाल सहितको एकता भनेर पहल गऱ्यौँ। हामीले कमरेड माधव नेपाल र झलनाथ खनाललाई बाहिर पठाएर एकता चाहेको भए यो त पार्टी विभाजन भन्दा करिब 1 महिना 7 दिन अगाडिदेखि 10 बुँदे सहमति सम्पन्न भएको थियो। लगातार हामीले प्रयत्न गऱ्यौँ, तर कमरेड माधव नेपालले कसो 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 अलि ढिलो ढिलो गर्ने प्रयत्न गरिरहनु भएको थियो।
कमरेडहरू, म बाहिर मिडियामा त्यति बोलिरहेको छैन। मलाई निर्वाचित गर्ने तपाई सहयोद्धा कमरेडहरूका सामुमा उभिएर मैले आफ्ना कुराहरूलाई प्रश्न राख्नै पर्छ। मलाई निर्वाचित गर्ने आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूका सामुमा उभिएर मैले राख्नै पर्छ कि हामीभित्र दुईमा फर्काउने बहस चलिरहेको बेला, हामीभित्र 10 बुँदे सहमति कार्यान्वयनको मुद्दा छलफल चलिरहेको बेला यो 10 बुँदालाई कुन प्रकारले कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा अलिअलि हाम्रो बिचमा पनि अन्तर्विरोध थियो। कमरेड माधव नेपालले मैले कान्तिपुर टेलिभिजनमा बोलिसकेको हुनाले म यो भेलामा भन्दा पनि मैले फरक नहोला भन्ने ठान्दछु। कमरेड माधव नेपालले खाली कागजमा हस्ताक्षर गराइरहनु भएको थियो। मैले त्यो हस्ताक्षरमा कमरेड घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, रघु पन्त र भीम आचार्य यति साथीहरू साक्षी हुनुहुन्छ। मैले कमरेड माधव नेपाललाई संसदको एउटा भवनको चौथो तलामा यति साथीहरूको बिचमा के कुरा राखेँ भने, माधव कमरेड केपी कमरेडसँग धेरै मुद्दाहरूसँग मेरो पनि असहमति छ, धेरै मुद्दाहरूमा हाम्रो विमति छ, तर यी सारा विमतिहरूलाई हामीले एउटा विधान र पद्धतिको दायराभित्र रहेर समाधान खोज्न जरुरी छ। पार्टीको जनवादी केन्द्रीयताको सिद्धान्तमा आधारित भएर मुद्दाहरूको समाधान खोज्नुपर्ने छ। पार्टीभित्र पैदा हुने अन्तर्विरोधको समाधान सीमा नागेर अराजकताले सम्भव हुन सक्दैन, एउटा विधिद्वारा नै समाधान खोज्नु जरुरी छ। आज हामी पार्टीभित्र बहस त गरिरहेका छौँ, हिजो पनि बहस थियो, आज पनि छ, भोलि पनि पार्टीभित्र बहस हुन्छ। तर चाहे वर्गीय पक्षधरताको हिसाबले, वर्ग स्वार्थको हिसाबले, वर्ग द्वन्द्वको हिसाबले, चुनावी प्रतिस्पर्धाको हिसाबले, राजनैतिक प्रतिद्वन्द्विताको हिसाबले हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग रहन्छ। यसकारण कमरेड शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने कुरामा कुनै पनि हालतमा समर्थन गर्न सकिँदैन, साथ दिन सकिँदैन। मैले उहाँलाई भनेको थिएँ, ठिक छ, तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने मेरो साथ रहन्छ। मैले त्यो बेला उहाँलाई भनेको थिएँ, नेकपा एमाले भित्रैबाट विकल्प प्रदान गर्न सकिन्छ भने मेरो तपाईँलाई साथ रहन्छ, म सहयोग गर्छु। तर भोलि नेपाली काङ्ग्रेससँग चुनाव प्रतिस्पर्धा गर्नुपर्ने छ। निर्वाचनको मैदानमा नेकपा एमालेका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका कार्यकर्तासँग प्रतिस्पर्धा गरेर टाउका फुटाएर पार्टीको झन्डालाई विजयको मन्जिलमा पुर्याउनु पर्नेछ। तर आज काङ्ग्रेसलाई बलियो बनाउने गरी जुन प्रकारले तपाईँ कोसिस गर्दै हुनुहुन्छ, मेरो यसमा साथ रहँदैन। मैले आधा घन्टा उहाँलाई कुनै हालतमा तपाईँले शेरबहादुरलाई प्रधानमन्त्री बनाउने गरी प्रस्ताव लान पाउनुहुन्न। मैले उहाँलाई ढोका लगाएर कोठामा यो कुरा गरेँ। 5जना कौडहरू अहिले पनि साथी हुनुहुन्छ, जो अहिले पनि नेकपा एमालेमा हुनुहुन्छ। उहाँले म तपाईँको यो हस्ताक्षर प्रयोग गर्दिनँ भन्नुभयो। मैले उहाँलाई भने मेरो हस्ताक्षर शेरबहादुर देउपालाई प्रयोग गर्नुभयो भने मैले सार्वजनिक हिसाबले वक्तव्य दिनुपर्ने हुन्छ तपाईँका विरुद्ध। उहाँले फेरि दोहोऱ्याएर वचन दिनुभयो, मैले यसलाई प्रयोग गर्दिनँ। म फेरि तेस्रो पटक उहाँसँग प्रश्न गरेँ, तपाईँले कुनै पनि मूल्यमा यसलाई प्रयोग गर्नुहुन्न? प्रयोग गर्दिनँ। यो गोजीमा राख्नुहोस्, प्रयोग नगर्नुहोस्। ठिक छ, यत्रो आन्दोलनमा तपाईँलाई साथ दिएर आइएको छ, तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ भने मेरो साथ छ, तर शेरबहादुरलाई होइन, प्रचण्डलाई होइन, अरू कुनै पार्टीलाई होइन, यो म प्रयोग गर्दिनँ भनेर उहाँले भित्री गोजीमा हाल्नुभयो। तै पनि फेरि प्रयोग गर्नुहुन्छ कि भन्ने डर लाग्यो। अनि सुरेन्द्र पाण्डेलाई मैले एकदमै कर गरेर नेपाली काङ्ग्रेसको दलको कार्यालयमा पठाएँ, त्यो कागज फेरि लिएर आउनुहोस्।
उहाँले माधव नेपाललाई भन्नुभयो त्यो कागज तपाईँले प्रयोग नगर्नुहोस्, म गर्दिनँ भन्नुभयो। उहाँ फेरि गाडी चढेर राष्ट्रपति भवन जाँदै हुनुहुन्थ्यो, फेरि फोन गरेर भनियो हस्ताक्षर तपाईँले प्रयोग गर्नुहुन्न नि, म गर्दिनँ भनेर भन्नुभयो। अनि पछि मेरो समेत पनि उहाँले खाली कागजको हस्ताक्षर, सांसदहरूको हस्ताक्षर खाली कागजमै हुन्छ कमराहरू, विडम्बना। हामीले खाली कागजमा हस्ताक्षर गर्छौँ, दुरुपयोग हुन चाह्यो भने कहिलेकाहीँ त्यो हस्ताक्षर दुरुपयोग पनि हुन्छ। प्रमुख सचेतकले बकाइदा खाली कागजमा हस्ताक्षर गराउने हो। त्यहाँ माथि उसले मैले आजका मितिदेखि राजीनामा दिएको छु भनेर लेखिदिएर पेश गर्यो भने पनि बेरै हुँदैन। यो प्रकारको संसदीय अभ्यास हुन्छ। उहाँले प्रयोग गर्नुभयो, मिडियामा मेरो हस्ताक्षर पनि प्रयोग गरेको आयो, कतिपयले मेरो असहमति भएको कुरो पनि न्युज दियो, तर मैले एउटा नेताको मर्यादामा आँच आउला भनेर पब्लिकले त्यहाँ खण्डन गरिनँ। पछि म अदालतमा शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइयोस् भनेर मुद्दा हाल्न गइनँ कमरा। मैले हस्ताक्षरदेखि नै असहमति जाहेर गरेको थिएँ, म गइनँ। मैले फायर साइडमा कान्तिपुर टेलिभिजनमा यो कुरा मैले बिस्तारै अलिकन एक्सपोज गरेको थिएँ। यद्यपि योभन्दा अझ धेरै गम्भीर बहसका विषयहरू पनि छन्, अझ धेरै गम्भीर र संवेदनशील घटनाहरू पनि छन्, म सबै कुरा राख्न चाहँदैन। यो प्रकारले आज शेरबहादुर देउपा प्रधानमन्त्री अदालतले बनाइसकेपछि पनि नेकपा एमालेलाई जोगाउनको लागि फेरि पनि प्रयत्न कायमै रह्यो। मैले धेरै कुराहरू राख्दिनँ। 2-4 महिनासम्मका हरेक दिनका बिहानदेखि रातिसम्मका प्रयत्नहरू त दसौँ घन्टा पनि व्याख्या गरेर सायद पर्याप्त हुँदैन होला, ती सबै कुरा म राख्दिनँ। तर पछिल्लो समय पार्टीभित्र शक्ति अलिकन शक्ति सन्तुलन गरेर पार्टीलाई एकता गर्ने भनेर एउटा प्रसङ्ग चल्यो। दुईटा अध्यक्ष बनाएर नेकपा एमालेको एकतालाई जोगाउन सकिन्छ कि भन्ने प्रकारका प्रयत्नहरू पनि अगाडि देखा परे। उनीहरूले मिडियामा पनि यो पर्याप्त सुन्नुभयो होला। त्यसको एउटा जानेर नजानेर ठिक गरियो बेठिक गरियो एउटा प्रत्यक्ष पात्र म पनि। कहिले एउटा सूत्र भनेर बोकेर राति 12:30 बजे कमरेड अध्यक्ष, पार्टी अध्यक्ष र प्रधानमन्त्रीकोमा गएको छ र अर्को अध्यक्ष बनाएर भए पनि पार्टीको यो समस्यालाई मिलाम भनेर भनेको छ। कहिले एउटा सूत्र बोकेर त्यो सूत्रको नामै खोल्न नआउने ठाउँमा पुगेको छ र नेकपा एमालेको मुद्दालाई यसरी।